नमस्कार। ल आइयो, हामी उम्मेदवार हौँ भन्दै
उहाँ चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी पार्टीको प्रत्यक्षतर्फको उम्मेदवार, यस क्षेत्र नम्बर 3।
हजुर
धेरै नेता आए गए होइन, अब नयाँ नेताले राम्रो देश बनाउनु पर्यो।
राम्रो गर्नु पर्यो होइन। हामी त छ्याप छ्याप हानिहाल्छौँ नि।
हाम्रो यही छ शुभकामना।
हुन्छ
ल ल ल,
अहिले जसरी यसरी नमस्कार गरेर आउनु भएको छ, पछि जितेर गएर पनि होइन, यसरी नै सबैलाई खुसी राख्न चाहिँ
त्यसरी नै आउनु।
सबैतिर आउनु होला, त्यही हाम्रो पनि आशा।
सक्नुपर्ने हुन्छ।
फेरि पनि आउनु पर्यो, जितेर पनि आउनु पर्यो।
फेरि पनि आउनु पर्यो, हो त।
जितेर चाहिँ गएको गै गर्नु भएन, आउनु पर्यो।
अब पहिलेकाले चाहिँ यसरी नमस्ते गरेर आउने, जितेपछि चाहिँ नदेखिने हुनुहुन्थ्यो होइन।
नआउने, तर अब चाहिँ जिते पनि आउनु पर्यो।
यही चाहिँ समस्या छ क्या जनतालाई, समस्या भनेको सबैभन्दा ठुलो यही हो।
अब मान्छेलाई देख्न कतिको सम्भव हुन्छ, काम चाहिँ देखिनु पर्यो मेन कुरा। हामीले त्यो चाहिँ भन्नु पर्यो क्या, माग चाहिँ
हजुर, त्यही हो, त्यही हो,
हो त,
त्यो हुनु पर्यो हाम्रो,
हो
हो।
होइन? कामले हामीलाई भयो भने भइगयो नि।
पार्टी भन्दा पनि मान्छेलाई हो
है
अब फिजिकल्ली एउटा मान्छे त कहाँ कहाँ पुग्न सक्ला र, तर
भन्ने होइन, जसको पनि।
हो,
कम्तीमा कामले चाहिँ हामीले जो चिज चाहेका छौँ त्यो चिज पाउनु पर्यो। त्यो चाहिँ हजुरहरूले माग उहाँलाई राख्नु पर्यो।
हजुर, हो त।
हामीले घन्टीमा भोट दिन त दिँदैछौँ, तर कसलाई पो दिउँ भन्ने अब अन्यल भएन। उहाँ हो
हुँदैन, हामी होइन, यसपालि त अब हामीले
उम्मेदवार हामीले राख्यौँ।
भित्र।
बुझेको छौँ।
हो,
वैदेशिक रोजगार यसरी विदेशी नपरोस्।
एकदम एकदम एकदमै।
म बाहिरबाट, खाडी कतारबाट हो।
ए हुन्छ हुन्छ, ल ल हुन्छ, ल नमस्कार। ल
विदेशीको लागि चाहिँ अलिकति गर्नु पर्यो तपाईँहरूले।
होइन, त्यो त कोसिस गरिरहेछौँ, त्यो कोसिस जारी छ, पक्कै पनि गर्छौँ।
त्यही हो। हवस्।
ए दिनैपछि हुन्छ? कति बजीदेखि कति बजीसम्म?
12देखि 3 बजीसम्म।
ए राम्रो रहेछ नि त।
जहिले आउँछु, जहिले
ए अँ त्यही त, गजब नि गजब।
बुवा नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, जयनारायण रिजाल मेरो।
बुवा चुनाव आउँदैछ नि, हजुरलाई के थाहा छ?
चुनाव आउँदैछ। हामीले 25 वर्षसम्म सूर्य पनि हेऱ्यो, 25 वर्ष 7 सालदेखि रुख पनि हेरियो। अब चाहिँ एकै मत भएर चाहिँ दिनुपर्छ। हाम्रा छोरा नाति पनि यो ठाउँमा बसेर गरी खान सक्नुपर्छ। अहिले छोरा बाहिर छन्, केही कथङ्काल मेरा बुढिया खसेर पनि आउन पाएका छैनन्। यो चाहिँ तुरन्तसित यो एकल मत घन्टीले ल्याएर चाहिँ सफा हुनुपर्दछ र छोरा नाति यहाँ बसेर गरी खान पाउनुपर्दछ।
यो देशमा कस्तो खालको नेता आउँदा चाहिँ राम्रो हुन्छ होला बुवा?
यो घन्टीको एकदम समर्थन राम्रो नीति आउनुपर्दछ। त्यो नीतिले गर्दाखेरि सबै बाँधेर चाहिँ यो चोर चकार डाका यिनलाई पनि हटाएर चाहिँ लानुपर्दछ।
अब हजुरले त धेरैचोटि भोट हाल्नुभयो, धेरै नेताहरूलाई जिताउनु भयो होइन, नयाँ नेताहरूबाट के आशा गर्नुभएको छ?
आशा अब छोरा नाति बसुन्, हामीलाई सुरक्षा होस्, बुढापाकालाई पनि यसो केही गरेर पालुन् उनीहरूले पनि।
बुवा नमस्ते, हजुरको शुभ नाम,
नमस्ते, रुद्रबहादुर रायमाझी,
घर चाहिँ
सुन्दर हरिद्वार 10।
के छ बुवा? यहाँ चुनावको माहौल कस्तो छ?
ठिकै ठिकै छ।
ठिकै छ। के छ नयाँ पार्टीबाट के आशा गर्नु भएको छ बुवा?
नयाँ पार्टीबाट सबैभन्दा अब यसरी बच्चा बच्ची बाहिर जान नपरोस्, यही ठाउँमा गरी खाने कल कारखाना खुलोस् होइन। अब गरिब दुखी दाखीलाई हेरोस्, यो हामीले बनाएका सरकारले भन्ने आशा लागेको छ।
अब हजुरले त यतिका वर्ष धेरै नेताहरूलाई हेर्नुभयो होइन, अब यो देशमा चाहिँ कस्ता नेताहरू आए राम्रो हुन्थ्यो भन्ने हजुरलाई लागेको छ?
हजुर, हामीलाई त भनिहाल्यो नि त, अब सबैभन्दा पढालेखालाई चाहिने के अरे जागिर मिलोस्, अलि दुखी दाखीलाई चाहिने के अरे अब हेर्ने सरकार बनोस्। किनभने अब यी ठुलै बडाका मात्रै साथ हुँदो रहेछ, ठुलै बडा मात्रै कुद्दा रहेछन्, सानातिनालाई काहीँ कतै हेर्ने अहिलेसम्म देखेको छैन।
अब यतिका वर्ष धेरै नेताहरू हेऱ्यो, हजुरलाई कस्तो लाग्यो? यसले पो गर्छ कि उसले पो गर्छ कि भन्दा भन्दै यतिको उमेर बित्यो।
अब एमाले नै गर्छ भनेर बहुतै कुद्यो यत्रो चाहिने 20-30 वर्ष, अहिलेसम्म अब आँखाले हेर्दा सुन्दा यस्तै देखियो र यो चाहिँ ठिक छैन भनेर नयाँमा चाहिने के अरे सोच गरिएको हो।
हस् बुवा।